हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा उपस्थित भइसकेको छु फेरि पनि। गाउँतिर झरी पर्न लागेको छ। आज चिसो चिसो मौसम, वातावरण एकदमै धुम्म भइरहेछ। वेदरले योपालि खेतीपातीलाई साथ नदेला जस्तो छ। चिसो चिसो मौसम, जाडो जाडो भइरहेछ। सो त्यही भएर गाउँतिर यसो लुखुर लुखुर हिँड्दैछु। अनि हिजो धान काटेको होला सबैजना, चिन्ताले, पानी पर्ने चिन्ताले बिहान रातिदेखि नै दौडेर खेतबारीतिर दौडे जस्तो लाग्यो मलाई। आजको मौसम एकदमै तनावग्रस्त छ। त्रिशुलतिर त के हो, पानी परे जस्तो पो लाग्छ त। सुनसान छ गाउँघरमा, कोही छैन, बिहानैदेखि भागिसक्यो।
आज पक्कै पनि झरी परिरहन्छ जस्तो लाग्यो मलाई। आजको झरीले चाहिँ धानहरूलाई समस्या नै पारिदिन्छ। धान पाकेको छ सबैजनाको। त्यही भएको कारणले गर्दाखेरि सकेसम्म पानी नआउँदा राम्रो हुन्थ्यो।
बिरे भाइहरू छ कि छैन, यसो छिर्नु पर्यो बिरे भाइसँग। सबैको ढोका बन्द, यो खेतीको सिजन भएर होला, अनि पानी पनि पर्दैछ, खेतीको समय। बिरे भाइको घर, हाम्रो वडा सदस्यज्यूको। गाउँ घुम्नलाई निक्लेको, हल्का पानी परेको अवस्था, हिउँ चाहिँ नपरे हुन्थ्यो। पानी परेर असिनाहरू परिदियो भने चाहिँ यो खेतीको समयमा धानहरू, पाकेको धानहरू सबै सत्यानाश गर्छ। सो पानी चाहिँ परोस्, असिनाहरू चाहिँ नपरोस्। गाउँघरमा यस्तो भएको छ बाटो, पहिलाको बाटो कता हो, अहिलेको नयाँ नयाँ बाटो, नयाँ नयाँ घर निर्माण भएको कारणले सबै कम्पाउन्डहरू पनि हालेको छ। गाउँघरमा मान्छे एउटा नै छैन। अहिले बिहानको 8 बजेको छ लगभग। यतिखेर सबै मान्छे खेतबारीमा निस्किसकेका हुन्छ। यस्तो छ अवस्था। को बस्नुहुन्छ, कसको घर हो, थाहै छैन। सो ए हे, खाना रिया।
म यहीँ तल मेला यसो।
फुर्सद नहोला का काम? ए, भिडियो भनिदिएर अब खालै आरे, खालै आरे, नाम यो माइजी। फुर्सद खाल्ले आरे हो है। ल, ल, ल। गाउँको राम्रो राम्रो भ्यूहरू यसो बिचतिर छिरेको छु। सबैजना आफ्नो व्यस्ततामा छ, कोही छैन गाउँमा। काका साइलाको घर एक दुईवटा चाहिँ चिन्छु मैले फेरि, फलाना फलाना भनेर, तर अरू चाहिँ चिन्दिनँ। घरहरू चिन्नलाई गाह्रो छ, कसको हो। गाउँको बिचतिर आएको छ पुरानो पानी। यस्तो कार्तिकतिर चाहिँ पानी नआइदिए हुन्थ्यो, किनभने पानी आउँदाखेरि चाहिँ खेती गर्ने मान्छेहरूलाई तनाव बनाइदिन्छ, रातमा निद्रा नलाग्नेसम्म हुन्छ। पाकेर खेतीपाती भित्राउने बेलामा चाहिँ पानी आयो भने असिना पनि आउँछ कि भन्ने हुन्छ। यदि असिना आइहाल्यो भने चाहिँ पाकेको खेतीपाती सबै सत्यानाश गरिदिन्छ। सो तर असिना चाहिँ नआओस्। साह्रै रमाइलो, राम्रो देखिन्छ गाउँघर। घुमिरहँदाखेरि चाहिँ बसिरहौँ जस्तो लाग्छ। प्रायः त गर्न जान्नेहरूले चाहिँ राम्रै गरिरहेको छ। बाख्रा फार्महरू छ यता, अङ्कलको बाख्रा फार्म, माथिबाट तल झर्ने एक्सेस, तल जाने, वारिपारि घर। यतिखेर घरमा मान्छे कोही पनि भेट्दैन, सबै मान्छे खेतबारीमा भेटिन्छ। खेतबारीमा हिजो सबैको धान काटेको होला सायद। सो धान काटेकोहरू चाहिँ कसरी टिपौँ, कसरी छोपौँ भन्नेतिर बिहानै राति नै लागिसकेको थियो। म चाहिँ आफ्नो गाउँठाउँ फेरि खिचिहाल्ने बानी, गाउँठाउँ नघुमेको पनि धेरै भइसकेको थियो। गाउँमा त्यति बस्न पाउँदैन। सो आएको बेलामा चाहिँ भिडियोहरू बनाइहाल्नु पर्यो। परदेश बसिरहँदाखेरि आफ्नो गाउँघर धेरै याद आउँछ, कस्तो भइरहेछ, के भइरहेछ भन्ने। अनि यसरी गाउँघरमा आइरहेको बेलामा चाहिँ भिडियोहरू बनाइहाल्यो भने चाहिँ पछि आफू परदेश हुँदा पनि देख्न पाइने, परदेशमा भएको दाजुभाइहरूले पनि देख्न पाइने। त्यसैले म यहाँ तल पुछारतिर आइपुगेको छु। यतातिर पनि कोही छैन, सबैको ढोका बन्द छ। म यसो मान्छे भए पनि नभए पनि आफ्नो गाउँघर हो। यो घर फलानाको, त्यो घर फलानाको भनेर चाहिँ चिन्दैन। धेरै म घरमा नभएको बेलामा निर्माण भएको घरहरू हो, आफन्तहरूको घर नै चिन्न गाह्रो हुन्छ। सो घर भए पनि भिडियोमा क्लिक गरेर लाँदाखेरि चाहिँ यो मेरो घर भनेर चिन्ने गर्छ आफन्तहरूले। सो ठुलो ठुलो फार्महरू छ यतातिर चाहिँ, तरकारी फार्म अथवा कृषि फार्महरू। टनलै टनल, जताततै टनल। तरकारी खेती चाहिँ राम्रो गर्नुभएको छ हाम्रो काकाले। अनि भाउजूले बाख्रा ठुल्ठुलो पाल्नु भएको छ, धेरै चाहिँ छैन रहेछ। सो घुम्दा घुम्दा तलतिर आइपुग्यो। तलतिर चाहिँ मान्छे छ कि छैन होला, अलिअलि धुवाहरू चाहिँ देखिन्छ। भैँसी गोठहरू, झर्ने बाटो चाहिँ उतैबाट होला। सो लोकल केराहरू, यहाँ माथितिर घाँस, जताततै घाँसको बोराहरू छ। यहाँबाट एउटा फोटो लिनु पर्यो। यहाँ भर्खरै आगो जलाएको रहेछ। टनलहरू ठुलो ठुलो निर्माण गर्नुभएको रहेछ। टनलभित्र चाहिँ खोर्सानी खेती, अकबारे खुर्सानी। अकबारे खुर्सानी चाहिँ राम्रो आम्दानी दिइरहेछ भनेको सुनेको छु मैले। यहाँनिर चाहिँ गाउँघरमा धेरै चाहिँ अङ्कलहरूले अकबारे खुर्सानी नै लगाउनु भएको छ। फार्ममा छिर्ने बाटो छैन कि क्या हो? यति लामो लामो टनलहरू निर्माण गर्नुभएको छ। हुन त काकाले पहिला पनि ब्रोइलर कुखुरा पालनको लागि यस्तो लामो ठुलो टनलहरू नै लगाउनु भएको थियो। पछि चाहिँ कुखुरा हटाउनु भयो कि कुखुरा पालिरहनु भएको छ, त्यो चाहिँ थाहा भएन। अब म एकचोटि छिर्नेछु त्यतातिर। यसो पानी परेको बेलामा यसो आगोहरू लाउँदै रहेछ, तोरीलाई पानीहरू छर्किँदैछ। एकचोटि पानी त पर्नुपर्ने हो, तर पानी मात्रै पर्नुपर्छ, असिना आउनु हुँदैन। खेती पाकिसकेको छ, यदि असिना आयो भने चाहिँ बर्बाद पारिदिन्छ सबैको, वर्षभरि दुःख गरेको खेतीबाली सत्यानाश पारिदिन्छ। सो घाँस, मकै घाँस लाउनु भएको रहेछ। काकाहरूले चाहिँ गाई पाल्नु भएको छ अरे दुधको लागि। त्यो गाईलाई चाहिँ यस्तो कलिलो पोसिलो घाँसहरूको एकदमै आवश्यक हुन्छ। सो अहिले चाहिँ हाम्रो गाउँमा सबभन्दा पहिलोचोटि होला, फर्स्ट इयर होला सायद यसरी लगाएको। यहाँ असोज, सायद आसोज, भदौमा हो कि आसोजमा हो, अकबारे खुर्सानी लगाउनु भएको छ। अकबारे खुर्सानी चाहिँ यो बेमौसमी यसरी लाउँदाखेरि चाहिँ अब जाडो महिना काट्न साथ पछि माघ फागुनतिर फल्न सुरु हुने। तुसारोले त खाँदैन होला सायद, तुसारो त्यति पर्दैन। जाडोमा चाहिँ के के औषधि मिलाएर हालेर चाहिँ बचाउनु पर्छ होला सायद, मलाई लाग्छ जहाँसम्म। अदुवाको खेतीहरू हाम्रो यो पल्छिरिङ काकाले चाहिँ गाउँमा एकदमै खेती नै पुरै चेन्ज गर्नुभएको छ। कोदो, मकै, धान बाली सबै लगाउन छोडेर सबै आधुनिक तरिकाले आफ्नो कृषि, सबै तरकारी खेती, कृषि खेती मात्रै गरेर जीविकोपार्जनको लागि एकदमै राम्रो फाइदाजनक जीवन बिताइरहनु भएको छ। टनल एकदमै ठुलो लामो, टनलभित्रको त तुसारोबाट बचिन्छ नै। अब अरू अरू चाहिँ के कसरी हो त्यो चाहिँ उहाँहरू जान्ने मान्छेहरूलाई नै थाहा हुन्छ के कसरी भनेर। जताततै छोपेको रहेछ। म चाहिँ बाटो नचिनेर यताउता यतातिर आइपुग्यो। सो मान्छे छैन जस्तो लाग्यो। पानी पनि प्रशस्तै परियो, पानी चाहिँ झर्दैछ, पानी पनि राम्रै झरिरहेछ। जाडो महिनाको पानी हो। सो यहाँनिर काउली लगाउनु भएको रहेछ, मकै घाँस। मकै घाँस चाहिँ प्रशस्तै रहेछ। हुन त गाई धेरै छ होला, धेरै गाई भएपछि काउलीहरू लगाउनु भएको रहेछ। काउलीहरू पाकेर पनि फुलेर पनि तोडिरहेको रहेछ। काउलीको बिचबिचमा आगोबारे खुर्सानी रहेछ। ल, कस्तो कलिलो मौलिरहेछ कि। ए, गर्न जान्यो भने खेती चाहिँ यसरी हुँदो रहेछ। आगोबारे खुर्सानी फल्न थालेछ ल जाडो महिनामा।
सबै कुराको चाहिँ एउटा ज्ञान हुनुपर्छ, अध्ययन हुनुपर्छ, अनि मात्रै काम गर्दाखेरि सक्सेस हुन्छ। अङ्कलले चाहिँ गर्न थाल्नु भएको धेरै वर्ष भयो। उहाँले मेहनत पनि ठुलो गर्नुभएको छ, मेहनत अनुसारको राम्रो फल पाइरहेको छ। सबैले देखिरहेको कुरा हो, त्यो चाहिँ मैले भनिरहनु पर्दैन। यहाँ चाहिँ एउटा सानो सार्वजनिक जग्गा छ डाँडामा, हामी खेल्न आउँथ्यो बालापनमा। पानी परेर चाहिँ सरसर पानी पर्न थाल्यो। यो पानीले चाहिँ पुरै चिसो निम्त्याउँछ, चिसो ल्याउँछ, किनभने यो जाडो महिनाको पानी हो। सो यहाँभित्रतिर एकचोटि छिर्नु पर्यो। काका हुनुहुन्छ कि हुनुहुन्न? अकबारे खुर्सानीको बिउ रोप्नु भएको रहेछ, बिउ राख्नु भएको। यतिखेर चाहिँ यहाँ फोहोरहरू जलाउनु भएको रहेछ। अङ्कल आन्टीहरू छ कि छैन होला। बाख्रा पालन थियो पहिला यहाँ, सायद त्यो छैन जस्तो लाग्यो। गेट लगाएको रहेछ। यताबाट म चाहिँ फर्किन्छु। पानी रोकिएको छ। पानी रोक्ने बेलामा चाहिँ यसो बसिरहनुभन्दा हिँडिरहेकै राम्रो हुन्छ। यहाँबाट तल लागेर पुरानो गोरेटोहरू भेट्छ कि भेट्दैन, एकचोटि झर्नु पर्यो। गोरेटो बाटोहरू भेट्नलाई आजकल गाह्रो नै हुन्छ, किनभने प्रायः गोरेटोहरू बन्द भइसकेको हुन्छ। यता तल चाहिँ छ होला, किन सबैजना यतैबाट हिँड्छ। धान खेतहरू यतातिर छ हौ गाउँलेहरूको। यो चाहिँ हाम्रो सार्वजनिक स्थल हो। यहाँ ठुलो सल्लाहको रुख थियो, त्यो गइसकेको छ, उमेर छिपेर होला। हामी बालापनमा खेल्ने रमाउने ठाउँ यतै हो, तर अहिले चाहिँ त्यस्तो छैन, किनभने अहिलेको बालबालिकाहरू यतातिर आउँदैन खेल्नको लागि। सो यतातिर लास्ट पुछार गाउँहरू हो। झन् झरी पर्यो, झरी परेर यसो घुमघाम गर्नको लागि एक्लै लुइँ लुइँ हिँड्नको लागि सजिलो हुँदो रहेछ। कोही पनि नभेटे नि बोलचाल पनि गर्न नपाउने, हा हो कताको हो केही थाहा नहुने है। पुरानो बाटो यो चाहिँ रहेछ, तल खेतमा जानुपर्ने बाटो। ठुलो सिमलको रुख थियो यहाँ, ढालिदिनु भएको रहेछ, छैन रहेछ। छैन। सबै खेतबारीतिर मान्छेहरू भागाभाग छ, व्यस्तताको जिन्दगी। यहाँ बाख्रा पालेको छ टन्नै काकाहरूले। म माथि जान सकिनँ, गेट बन्द थियो, काकाहरू पनि थिएन। कोही नभएको कारणले म चाहिँ तल फर्क्यो। अब गाउँतिर यसो हल्का छिरेर फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ दाइको घर हो, तल लास्टमा पर्छ। योभन्दा मुनि मुनि छ गाउँहरू, मेरो गाउँ। सबैले फोहोर जलाउँदै रहेछ खोला खोलामा। ए, सेरा आयुसन तेना आँदै जाङ। ल जाङ, यार त्यो। च्या थुङ। ए, दिम दिम वाङ दोस्यो बा। दिम बाङु। बेसलेङा छाङ दिम भन्दिनेङ्गो चाङ। ल, नाङ्गी चाहिँ कति जाबी प्रगति छिङ्निम। अनि नाङ्गी च्याङ्मा? पर्दिरी भुतलान थेमी। ल, हाम्रो भाउजूहरूको घर यति सुविधाको साथ निर्माण गरेको छ कि। ठुलबा धान गोठतिर लागेको जस्तो छ। आले, ए जिता आले ग्रिनाले। आखेन तासिङ जे। सुनब्लु दाम चेप्पो है, ए। ए, ए। ङासाइला, चाङदा आसेरु।
देरङ खेक्पो ताबु चिउ है, आनु वर चिन्दिरङ गार ताबु चाङ। आइन, आथुम, ङाम एल्नो काम आरेन करोड र दाङ तिहाररी खाबला तिम यार बल्ना रे। पान्ति आतो त। जे जे भिडियो खिति त आले मला चु भिडियो खिति गर्दा थेम्बा, टिबा। आख्रे दाइ, काका।
हाँ? होइदिनु? होला त मेची काम लगाइदिए। डबरे?
छिमाइन ब्रेरब लो दाइ, ङा खम यो मिकेर उजु
आइ, ब्रेरब ला। ब्रेरब ला। लबा। 94।
अनि?
94 मुबा।
अनि चु रोड चाहिँ निम तियुङ वाबला हिसे ट्र्याक मी?
तियुङ।
नाङी मोर स्याप्सम भिडियो आमादेङ आबा च्याबा भिडियोमा स्याङदेन दो।
ए, निलम मोर ज्याबारे का ये चाहिँ खिति बा।
मोर आबा बाङ मोर। अनि आइन्दे फोटो खितिब्री कि ज्याबा वा नम्बा हिसो भिडियो न्याङ खाते मुजो दिबा।
ज्याबारे।
भिडियो। दाजी, आले, मोर निबे नाङी लाम दाजी नाइ थेम? दाजी।
दाजी।
दाइ भाउजूहरूसँग कुरा गर्दा गर्दै बिहान 10 नै बज्न खोजेछ। झरी परिरहेछ सिमसिमे। झरी रोक्ला जस्तो छैन, चिसो हावा। भाउजूसँग कुरा गर्यो। यस्तो अब लाग्नुपर्ने हुन्छ गाउँतिर। आज चाहिँ सिमसिमे झरी पर्यो, खुट्टाहरू सबै दुख्ने गरी चिसो भयो। हाम्रो गाउँको यो पँधेरो, कहिले पनि पानी नसुक्ने, बाउबाजेदेखिको पालाको पँधेरो। आज आइपुग्यो यतातिर। माथि चढ्नुपर्ने हुन्छ, सबै खोल्साहरूमा सिँढी निर्माण गरेको रहेछ। आफ्नो गाउँघरमा एक्लै घुमे पनि रमाइलो लाग्ने। सबै कामको व्यस्तताले गर्दाखेरि कोही मान्छे भेट भएन। सो, एकछिन हिँडेपछि स्वाँ भइहाल्ने। क्या पानी परेको छ कि बिना टाइममा। हाम्रो पुरानपानी गाउँको क्लब घर हो यो। यो निर्माण गरेको धेरै वर्ष भएको छैन होला। यहाँ माइला काकाको घर, बाख्राको खोर। क्लबको साइनबोर्ड पनि छैन कि हो। साइनबोर्ड यहाँ राखेको रहेछ, कन्यास्थान युवा क्लब। पानी रोकेन, सिमसिमे झरी परिरहने। यहाँ साइला काका आफ्नो ड्युटीतिर लाग्नुभयो होला। फर्केर आयो गाउँघर, कोही छैन, सुनसान छ, सिमसिम पानी परिरहेछ झरीमा। झरी परेको परे भएर पारितिर त पानी टन्नै आइरहेछ, त्रिशूलतिर पुरै ढाकेको छ। सो इस्कुसहरू फल्न खोजेको छ। लोकल केरा, केरा। गाउँ घर आइपुग्यो फाइनली। अब चाहिँ बाहिर नहिँडौँ होला, भिजिसक्यो। सुरसुर सिमसिम पानी परेर।